ल साथीहरू, आज पनि म बिरयानी बनाउँदैछु। अनि साइडमा चाहिँ मैले चामल हाफ बोइल गरेर राखिसकेको थिएँ अलरेडी। अनि आफूलाई चाहिने सामानहरू चाहिँ मैले अलरेडी काटेर राखिसकेको थिएँ आज चाहिँ अगाडि नै। त्यसपछि साइडमा चाहिँ इलायचीहरू, ल्वाङ सुकमेल। अनि त्यसको लागि चाहिँ फर्स्टमा मैले चाहिँ यसरी प्याजलाई चाहिँ फ्राई गरेर आज चाहिँ माथिबाट हालिदिन्छु भन्ने सोचिरहेको थिएँ। अनि फ्राई गरेर गोल्डन हुन्जेलसम्म चाहिँ मैले यसरी चलाइरहेको थिएँ। खासै राम्रो त बनाउनु आउँदैन होइन, घरमा खाने चाहिँ बनाउँछु। ल अब यो रेडी भइसक्यो, म यसलाई झिक्न जाँदैछु। अनि त्यसमै बाँकी भएको तेलमा चाहिँ मैले अब मेथी, ज्वानो, जिरालाई हालेर टक्काउँदैछु। अनि भएको इलायचीहरू, ल्वाङ सुकमेलहरू पनि मैले त्यसमा नै एड गरेर अनि चलाइदिन्छु है। अनि यसरी चलाएँ चलाएँ, अनि त्यसपछि यो त चलाउँदा पनि डर लागे जस्तो भयो है। अनि टमाटर हालेँ त्यसपछि। अनि टमाटरलाई अब म मजाले ग्रेभी निकाल्छु। आज चाहिँ यसकै यो टमाटरको ग्रेभीबाट चाहिँ म पानी सानी केही नहालिकन बिरयानी बनाउँछु भन्ने सोचिरहेको थिएँ कि। अनि यसरी ग्रेभी भइसकेपछि चाहिँ मैले चिकन हालेँ। चिकनमा चाहिँ मैले अलरेडी नुन, बेसार, मसलाहरू सबै हालेर रेडी गरिसकेको थिएँ। त्यही भएर चाहिँ मैले नुन मसलाहरू केही पनि थपिनँ पछि चाहिँ, त्यसैले पुग्यो। अनि यसरी हालेर ठ्याक्क सबै हालिदिएँ। अल्छी लाग्छ मलाई गरेर बस्छ। अनि यसरी हालिदिएँ। अनि त्यसपछि चाहिँ मैले मजाले चलाएँ, यसरी चलाएँ। ल हेर्नुहोस् त, मासुको पिसहरू पनि ठुल्ठुलो पारेँ। ल यो चाहिँ लगभग लगभग रेडी हुन लागिसकेको छ। यसको हल्का सुप निस्किसकेपछि चाहिँ म अब यसमा अनि चामल हाल्छु भनेर बसिरहेको छु है। ल यत्तिको हुन्छ। अनि यसको रसमै मैले चाहिँ अनि अब खाना हालिदिन्छु। अब म माथिबाट अब लेयर बनाएर खै के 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 बनाउने भन्दै थियो, आ लेयर सेयर मलाई थाहा भएन, म यतिकै हालिदिन्छु भनेर अनि यतिकै हालिदिएँ। अनि मेरो हस्बेन्डलाई चाहिँ एकदम सुक्खा खालको खान मन लाग्यो अरे। अरू बेलामा चाहिँ मैले यहाँ यतिखेर पानी हालेर चामल हालेर घोलिदिइसक्थेँ नि त। आज चाहिँ मैले अनि त्यस्तो गरिनँ। अनि पानी चाहिँ मैले थप्दै थपिनँ नि, हाल्दै हाल्दिनँ। त्यो चिकनबाट जति चाहिँ आएको छ त्यसमै पकाइदिएको हो। अनि त्यसपछि हस्बेन्डले चाहिँ मलाई यो के, यो नाम पनि भन्न आउँदैन है मलाई त, अनि अलिक धेरै हाल भन्दै हुन्थ्यो। मैले दुई तिन दाना हालेँ, कति महँगो छ यो भनेर भन्यो। अलि धेरै हाल्नु, अलि धेरै हाल भन्दै हुन्थ्यो। ह्या म खै के हो के हो, के आउँछ कि गन्ध गन्ध आउँछ भन्छ, मिठो हुन्छ भन्छ, अब खै के हो, होस् भने नि त्यतिकै नै। अनि मैले त्यति हालिदिएँ। अनि त्यसपछि चाहिँ अब दम दिनको लागि चाहिँ मैले बिर्को लाएँ। फाइनली यो रेडी भयो। यो चाहिँ यस्तो भइसकेको रहेछ। माथिबाट प्याज हाल्दा चाहिँ यस्तो हुने कि, अनि यसो हेरेँ, होइन यो त पहिलाको पकाएको भन्दा त अर्कै छ भन्छु है। अनि तल तल गएर हेरेँ, यसरी चलाउँदा प्लेटमा हाल्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ यो। अनि हस्बेन्डले भन्थ्यो, हो यस्तै हो कि सुक्खा भनेको भन्नुभयो। अनि खुसी भएर खानुभयो। अनि म मिठो भयो। अनि अचार पनि बनाएको थिएँ थोरै, मजाले खानुभयो।